नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम रिपोर्ट अफ the विकमा स्वागत छ। म सीता बराल। यो हप्ता पनि हामीले सदाको झैँ पोखरा लगायत राष्ट्रिय चासोका विषयमा हाम्रा टिभी रिपोर्टर्सहरूले तयार पारेका रिपोर्ट्सहरू लिएर आएका छौँ। पोखरा महानगर क्षेत्रको फोहोर पानी व्यवस्थापन सम्बन्धी गुरु योजना तयार भएको छ। महानगरको पश्चिम क्षेत्र, मुख्य सहरी भाग, हेम्जा क्षेत्र र पूर्वी भागमा फोहोर पानी प्रशोधन केन्द्रहरू स्थापना गरिनेछन्। यी केन्द्रहरू मार्फत प्रतिदिन 1,34,000 घनमिटर पानी प्रशोधन हुनेछन्। यसबारे एक रिपोर्ट।
समग्र पोखरा महानगरपालिका क्षेत्रको फोहोर पानी तथा ढल व्यवस्थापन सम्बन्धी गुरु योजना तयार भएको छ। महानगरपालिकाले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग JICA, Yachiyo engineering company limited, Nihon Suido company limited र एनजेएस कम्पनी लिमिटेड जापानको प्राविधिक सहयोगमा गुरु योजना तयार गरेको हो। उक्त गुरु योजना जाइकाको तर्फबाट पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यलाई हस्तान्तरण गरिएको छ।
आज हामी चाहिँ पोखरा महानगरपालिका कार्यालयमा नगर प्रमुख श्री धनराज आचार्यलाई यो जाइकाद्वारा सञ्चालित Pokhara waste water management master प्लानको अन्तिम फाइनल रिपोर्ट चाहिँ बुझाउन आएका छौँ।
गुरु योजना अनुसार पोखरा महानगरपालिकाका चारवटा क्षेत्रहरूमा प्रशोधन केन्द्रहरू नै निर्माण गरी फोहोर पानी प्रशोधन मार्फत पुनः प्रयोगका लागि योग्य बनाएर मात्रै नदी तथा तालहरूमा छोडिनेछ। महानगरपालिकाको पश्चिम क्षेत्र, मुख्य सहरी क्षेत्र, हेम्जा क्षेत्र र पूर्वी भागमा फोहोर पानी प्रशोधन केन्द्रहरू स्थापना गरिनेछन्। यी केन्द्रहरू मार्फत प्रतिदिन 1,34,000 घनमिटर पानी प्रशोधन हुनेछ।
आज जाइकाको सहयोगमा पोखरामा बन्दै गरेको यो फोहोर पानी व्यवस्थापन हामीले सोलिड वाटर म्यानेजमेन्ट भनेर भन्छौँ। पोखरालाई चार भागमा बाँडेर एउटा हेम्जा क्षेत्र, एउटा सेतीदेखि विजयपुरसम्म, सेतीभन्दा पश्चिमपट्टिको साइड यसलाई वेस्टर्न पार्ट भनेको छ, अर्को सेती र विजयपुरको बिचको भाग भएर अर्को चाहिँ साबिरको लेखनाथको भाग गरेर चार भागमा बाँडेर यो चाहिँ ढल भल व्यवस्थापनका लागि भनेर चाहिँ यो प्रोजेक्ट सुरु भइरहेको छ।
गुरु योजना अनुसार 1 खर्ब 17 अर्ब 79 करोड 80 लाख कुल लागत अनुमान गरिएको यो परियोजनाको पहिलो चरणमा पश्चिम क्षेत्रको प्लान्ट निर्माण गर्न 11 अर्ब रुपियाँ खर्च हुनेछ। पानी प्रशोधन केन्द्रका लागि पाइपलाइन योजना विस्तार र सबै प्रणालीहरूमा छुट्टा छुट्टै ढलहरू प्रयोग हुनेछन्।
यसको स्टडी कम्प्लिट भयो 2 वर्षसम्म। यो जापानको एचयु कन्सल्ट्यान्टले स्टडी गरेर आज यो सिङ्गो प्रतिवेदन चाहिँ रिपोर्ट हामीलाई चाहिँ आज बुझाउनु भएको छ। यो एउटा खुसीको कुरा हो। अहिले पहिलो चरणमा लामाचौर बाटोचौरदेखिबाट जति पनि ढल भल आउँछ र फेवातालमा मिसिन्छ भनौँ न बुझ्ने भाषामा, त्यहाँसम्म आउने सम्पूर्ण ढल भलको व्यवस्थापन गरेर त्यसलाई फिर्केको देखि सबै यो साइडको सबैको व्यवस्थापन गर्दै फुर्से खोलाभन्दा माथिपट्टि यसको ट्रिटमेन्ट प्लान्ट बनाएर त्यहाँबाट फाल्ने सफा पानी, रियुज गर्न सकिने पानी तयार गरेर फाल्ने गरिकन यो प्रोजेक्ट बनेको छ।
दुर्गम भूभागहरूमा भने पानी सङ्कलनका लागि विभिन्न स्थानहरूमा पम्प स्टेसन र म्यानहोल पम्प जडान गर्ने योजना पनि समावेश छ।
विभिन्न ठाउँमा कहीँ पम्प सेटहरू राख्नुपर्नेदेखि लिएर यहाँको भूगोलको कारणले गर्दा धेरै डिस्कस भएर अहिलेसम्म चाहिँ अब सयौँ त्यस्ता मिटिङहरू र प्राविधिक छलफलहरू भएर स्थानीयहरूसँग पनि धेरै कन्सर्न राखेर धेरै एक्सपर्टहरूको चाहिँ टिमले यो प्रोजेक्टको स्टडी कम्प्लिट गरेको छ। खानेपानी मन्त्रालय थ्रु अब परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय हुँदै जापान र जाइकाको यो चाहिँ इन्डोर्स हुनेछ।
वर्षातको पानी, भान्साबाट निस्कने पानी, बाथरुमबाट निस्कने पानी लगायत ढलमा मिसाइएको फोहोर पानीका कारण वातावरण प्रदूषण भइरहेको र यसको व्यवस्थापनका लागि विश्वव्यापी रूपमा नै चिन्तन भइरहेका बेला पोखराका विभिन्न चार स्थानमा प्लान्टहरू नै निर्माण गरी अन्तर्राष्ट्रिय साझेदारको सहयोगमा परियोजना सञ्चालन गर्न लागि हो। जानेर वा नजानेर सिधै खोलामा मिसिने ढलहरू अब प्रशोधित भएर मात्रै खोलामा मिसिनेछन्।
यो प्रोजेक्ट चाहिँ हामीले लगभग 2 वर्ष लगाएर सम्पन्न गऱ्यौँ। अब यसको उसमा भन्नुपर्दाखेरि चाहिँ हामीले मास्टर प्लानमा परिकल्पना गरेको चिजमा चाहिँ पोखरालाई 4 क्षेत्रमा विभाजित गरेर यहाँको ढल तथा फोहोर पानीलाई व्यवस्थापन गर्ने मुख्य उद्देश्य राखेको छ।
दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्म सबै सहरमा व्यवस्थित ढल निकासको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो लक्ष्य भेट्नलाई पनि यो परियोजना पोखराका लागि महत्त्वपूर्ण रहेको नगर प्रमुख धनराज आचार्यको विश्वास छ।
ढल भल मिसिएर हरेक वर्ष ताल पुरिने खालको काम भइरहेको छ। यसलाई निराकरण गर्नका लागि उत्तरतर्फबाट आउने त अर्को उता सिल्टेसन ड्याम आदि बनाएर गर्ने कुरा भयो, त्योभन्दा यताको मेन सिटीबाट जाने कुरामा त्यसलाई हामी एउटा नियन्त्रण गर्न सक्छौँ मुख्य कुरा भने। अरू चाहिँ त सहरभित्रको फोहोर पानीको व्यवस्थापन, ढल भल सबको व्यवस्थापन गर्दाखेरि यसले स्वच्छ सहर बनाउने कुरामा, एउटा पर्यटनको राजधानी सहरमा यसले निकै ठुलो हामीलाई चाहिँ सपोर्ट गर्ने।
परियोजना अनुसार फोहोर पानी प्रशोधन केन्द्र सञ्चालन गर्दा वातावरणीय स्वच्छता प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्नेछ। पर्यटन राजधानी पोखराका लागि फोहोर पानी तथा ढल व्यवस्थापनका सम्बन्धमा यो परियोजना कोसे ढुङ्गा साबित हुनेछ।
यसले वातावरणीय हिसाबले पनि, डेभलपमेन्टका हिसाबले पनि, एउटा चाहिँ राम्रो सिटी बनाउने हिसाबले पनि यो प्रोजेक्ट हाम्रो लागि चाहिँ निकै फाइदाजनक हुनेछ र यो प्रोजेक्ट कम्प्लिट हुँदाखेरि चाहिँ पोखराको यो सेक्टर चाहिँ निकै राम्रो हुनेछ।
गत 5 गते देशभर सोभियो निर्वाचन भयो। केही क्याम्पस बाहेक अधिकांशमा निर्वाचन भएका थिए। देशकै धेरै विद्यार्थी रहेको पीएन क्याम्पसमा निर्वाचन हुन सकेन। पोखराको सोभियो निर्वाचन बारे यो सामग्री अबको क्रममा। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएका कास्कीका 3वटा क्याम्पसमध्ये 2वटा एमाले निकट अनेरा सोभियो र एउटा स्वतन्त्र विद्यार्थी विजयी भएका छन्। मंगलबार भएको सोभियो चुनावमा अनेरा सोभियोले वन विज्ञान अध्ययन संस्था र पोखरा नर्सिङ क्याम्पसमा सभापति जितेको छ भने इन्जिनियरिङ अध्ययन संस्था पश्चिमाञ्चल क्याम्पसमा स्वतन्त्र उम्मेद्वारले सभापति जितेको छ। कास्कीका अन्य 3 क्याम्पसमा भने सोभियो निर्वाचन हुन सकेन। नेपालकै सबैभन्दा धेरै विद्यार्थी भएको पृथ्वीनारायण क्याम्पस, जनप्रिय बहुमुखी क्याम्पस र संस्कृत विद्यापीठमा सोभियो निर्वाचन हुन नसकेको हो। पीएन क्याम्पसमा निर्वाचन समितिको लापरवाहीले मतपत्रमा अखिल छैटौंको चुनाव बक्स नै नहुँदा निर्वाचन स्थगित भएको छ। प्रत्यक्षतर्फको मतपत्रमा सभापतिको उम्मेद्वारको रेजा लगाउने ठाउँ बक्स नराखेको पाइएपछि सो संगठनले निर्वाचन समिति र क्याम्पस प्रशासनको गेटमा ताला लगाएका कारण चुनाव अनिश्चितकालका लागि स्थगित भएको हो। जनप्रिय क्याम्पसमा भने अखिल क्रान्तिकारीले आफ्नो उम्मेदवारी दर्ता गर्न नदिएको भन्दै तालाबन्दी गरेपछि चुनाव स्थगित भएको छ।
त्यस्तै संस्कृत विद्यापीठमा पनि विद्यार्थी संगठनबीच विवाद भएपछि चुनाव हुन सकेको छैन। यो थियो पोखराको सोभियो निर्वाचन। अब तनहुँको प्रसङ्ग। तनहुँ जिल्लाको 4 क्याम्पसमा भएको निर्वाचनमा 2 अनेरा सोभियो, 1 नेवी संघ र 1 क्रान्तिकारी विजयी भएका छन्। आफू खैरेनीमा अखिल क्रान्तिकारीको प्यानल नै विजयी भएको छ। यस सम्बन्धी एक रिपोर्ट। तनहुँको आफू खैरेनी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनमा अखिल क्रान्तिकारीको प्यानल नै विजयी भएको छ। मंगलबार भएको मतदानबाट सोभियो अध्यक्षमा अखिल क्रान्तिकारीका निशान मगर विजयी हुनुभएको छ। उहाँले 97 मत प्राप्त गरेको निर्वाचन अधिकृत दुर्गा बहादुर थापाले जानकारी दिनुभएको छ। प्रतिस्पर्धी नेपाल विद्यार्थी संघका बेनिस अधिकारीले 64 मत प्राप्त गर्नुभएको छ। यस्तै अनेरा सोबीको रक्षा पोखरेलले 7 मत प्राप्त गर्नुभयो। यस्तै सचिवमा अखिल क्रान्तिकारीका गंगाप्रसाद लामिछानेले 92 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँको प्रतिस्पर्धी नेपाल विद्यार्थी संघका किस्ता श्रेष्ठले 62 र अनेरा सोभियुका मोनिका खत्रीले 12 मत प्राप्त गर्नुभयो। कोषाध्यक्ष पदमा अखिल क्रान्तिकारीकै करुणा गुरुङले 90 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँको प्रतिस्पर्धी नेपाल विद्यार्थी संघका अविनाश थापाले 56 र अनेरा सोभियुका आशिष अधिकारीले 18 मत प्राप्त गर्नुभयो। सदस्यहरूमा मेनुका खत्रीले 92, सूर्य नेपालीले 92 र विज्ञा राणा मगरले 85 मत प्राप्त गरी विजयी हुनुभयो। निर्वाचनमा 205 मतदाता। पर्यटनको राजधानी सहर पोखरामा पहिलोपटक वडा अटो सो हुने भएको छ। चैत्र 14 गतेदेखि 17 गतेसम्म पोखरा 12 स्थित अमरसिंह खेलकुद मैदानमा हुन लागेको हो।
पर्यटनको राजधानी सहर पोखरामा पहिलो पटक वडा अटो सो हुने भएको छ। चैत्र 14 गतेदेखि 17 गतेसम्म पोखरा 12 स्थित अमरसिंह खेलकुद मैदानमा उक्त मेला हुन लागेको हो। सवारी साधन खरिद बिक्री एवं यस क्षेत्रमा भइरहेका आधुनिक प्रविधि विकासतर्फ सवारी धनी, सम्भावित ग्राहक एवं आम सर्वसाधारणको रुचि बढिरहेको अवस्थामा पोखरामा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको प्रस्तुतिमा पश्चिमाञ्चल अटोमोबाइल्स डिलर्स एसोसिएसनद्वारा यही चैत्र 14 गतेदेखि 17 गतेसम्म अमरसिंह खेलकुद मैदानमा प्रथम नाडा प्रेजेन्स वाडा अटो सो 2025 को आयोजना गरिएको हो। बृहत अटो प्रदर्शनीमा गण्डकी प्रदेश सरकार तथा पोखरा महानगरपालिका प्रबन्धकको रूपमा रहेका छन् भने पोखरा उद्योग वाणिज्य सङ्घ, युनाइटेड क्लब पोखरा तथा अमरसिंह मावि सहयोगी संस्थाको रूपमा रहेका छन्।
हजुरले भनेको अहिले एकदमै आर्थिक मन्दीको बेला पनि छ र हाम्रो यो मूल उद्देश्य यो नाडा बिजनेस वाडा अटो सो गर्नुको मूल उद्देश्य भनेको नि अहिलेको अहिलेको स्थितिलाई चाहिँ चलायमान कसरी बनाउने, किन व्यापारहरू अहिले हजुरको खस्किँदै गइरहेको अवस्था छ। सो त्यही अफरहरू जस्तै हामीले दिन खोजेको चाहिँ ग्राहकहरूलाई बढी सुविधा दिन खोजेको, किनभने काठमाडौँ केन्द्रित भन्दा बाहिरबाट लिएर आयो भने पनि हाम्रो पनि अटोमोबाइल चाहिँ यहाँको विषयमा चाहिँ केन्द्रित भयो भने चाहिँ यसले अलिकति गति दिन्छ व्यवसायमा पनि। र अर्को कुरा हामीले अर्को के जोड्दैछौँ भने पोखरालाई अहिले पर्यटक राजधानी पनि घोषणा गरेको अवस्था छ। सो यो सोले चाहिँ केही न केही हिसाबमा चाहिँ इकोनोमिकल कन्ट्रिब्युसन चाहिँ गर्छ जस्तो लाग्छ, किनभने हामीलाई छिमेकी जिल्लाहरूबाट हामी ग्राहकहरू हुनुहुन्छ। हाम्रो जस्तै हामी गण्डकी प्रदेशमा छौँ, हामीसँग जोडिएका जिल्लाहरूको त सबैको केन्द्रबिन्दु त हाम्रो पोखरा नै हुन्छ। सो हामी यो 4 दिनमा चाहिँ सबै डिलर्सहरूसँग, सबै इम्पोर्टर्सहरूसँग हामीले के कुरा गरेका छौँ भने यति बेला चाहिँ हामी कसरी हुन्छ व्यवसाय कसरी प्रवर्धन गर्न सकिन्छ, नयाँ टेक्नोलोजीको विषयमा कसरी जानकारी दिन सकिन्छ, किनभने अहिले हजुरको नयाँ टेक्नोलोजीहरू एभ्री डे नयाँ नयाँ आइरहेको हिसाबमा चाहिँ हामीले त्यो लगायत प्राविधिक शिक्षा पनि हुन्छ हामीले होइन त्यहाँ जानकारी दिने, जस्तै तपाईँको सेल्स होला, आफ्नो सेल्स पछिको के के हुनसक्छ। त्यसै गरी हामीले ब्याङ्किङको सुविधा हामीले त्यहीँ गरेका छौँ, किन भन्दाखेरि अरू बेला भन्दा त्यहाँ आइसकेपछि केही न केही सहज होस् ब्याङ्किङको हिसाबमा, कतिलाई चाहिँ ब्याङ्किङको विषयमा थाहा नभएको हुँदा हामीले ब्याङ्किङको नलेज पनि त्यहाँबाट दिने होइन, उहाँलाई किस्ता पर्ने कुराहरूको, भोलिको इन्ट्रेस्टको कुराहरू पनि आउँछन् होइन, त्यो सम्पूर्ण जानकारी त्यहीँ दिने। इन्सुरेन्सको विषयमा पनि हामी त्यहीँ कुन अवस्थामा कतिजना कन्फ्युज हुनुहुन्छ, इन्सुरेन्स गर्नुहुन्छ, लास्टमा क्लेमिङको विषयहरू पनि रहन्छ, त्यो सम्पूर्ण जानकारी हामी एकै थलोबाट चाहिँ यो दिन गइरहेको छौँ र यसले हामीलाई गण्डकी प्रदेशमा चाहिँ एउटा व्यवसाय चाहिँ प्रवर्धन गर्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ।
तामाङ समाज क्रोएसियाले बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरी सोनाम लोसार मनाएको छ। यसबारे रुद्रश्री मगरले तयार पार्नु भएको एक रिपोर्ट।
तामाङ समाज क्रोएसियाले बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरी सोनाम ल्होसार मनाएको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा गैर आवासीय नेपाली संघ एनआरएन क्रोएसियाका अध्यक्ष साइमन लामा रहनुभएको थियो भने विशेष अतिथिका रूपमा युवा समाजसेवी एवं आप्पा कम्पनीका प्रबन्ध निर्देशक दावा लामा रहनुभएको थियो। सो कार्यक्रमलाई लामा गुरु कमल योन्जनले पूजापाठ गरी शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा तामाङ समाज क्रोएसियाका वरिष्ठ उपाध्यक्ष बुद्ध लामा, गायिका दिपा तामाङ, माया थोकर, विजय पाक्रिन, सनेत लामा, डिओपी ब्यान्ड लगायतले आआफ्ना सांगीतिक प्रस्तुतिसहित मनोरञ्जन प्रदान गरेका थिए भने सो अवसरमा पोर्चुगलबाट सहभागी ख्यातिप्राप्त कलाकार मेन्दो माया गायक एवं सर्जक पुष्पा वाइबाले आधा दर्जनभन्दा बढी गीत गाएर उपस्थित सबैलाई मन्त्रमुग्ध बनाएका थिए। त्यस्तै सेलो गायक एवं सर्जक कुनसाङ वाइबाको प्रस्तुतिले समेत दर्शकलाई उत्साहित बनाएको थियो। कार्यक्रममा सहभागी दर्शकहरू मेन्दोमाया तामाङ सेलो र तामाङ गीतमा झुमेका थिए। कार्यक्रममा विभिन्न समूहले नृत्य प्रस्तुति राखेका थिए। तामाङ सेलो सामूहिक नृत्यमा सलोमी तामाङ, क्यालियाना तामाङ, ज्ञानसेन तामाङ, जीवन छोयङ तामाङ। स्वागत सामूहिक नृत्यमा तामाङ समाज क्रोएसियाका तर्फबाट क्यालियाना तामाङ, सुजी तामाङ, सलोमी पाक्रिन तामाङ, सिरिसा चोदेन तामाङ, ग्याल्छेन तामाङ, राजेन्द्र तामाङ, विवश केसिङ तामाङले नृत्य प्रस्तुत गरेका थिए। त्यसैगरी तामाङ सेलो मिक्स गीतमा सविता तामाङ, सलोमी तामाङ र सिरिसा चोदेन तामाङले नृत्य प्रस्तुति राखेका थिए। मेन्दोमाया सामूहिक नृत्य समितिबाट नर्बु तामाङ, विशाल योन्जन तामाङ, जीवन छोयङ तामाङ, राजेन्द्र घलान तामाङ, जीवन घलान तामाङ, सोमती तामाङ, शर्मिला पाक्रिन तामाङ, अञ्जली माया तामाङ, सिरिसा चोदेन तामाङ र सलोमी तामाङले सामूहिक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमलाई शान्तिपूर्ण रूपमा सफल बनाउन सुरक्षा व्यवस्थापन प्रमुख अर्जुन मोक्तान अविरलले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। तामाङ समाजका अध्यक्ष प्रकाश चन्द्र तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सुखबहादुर तामाङ, दीपक तामाङ र अमृता स्याङदानले गर्नुभएको थियो।
पोखरा महानगरपालिका 17 छोरेपाटन स्थित श्री दुर्गा मन्दिर शक्तिपीठ धाममा यस वर्षको चैत्र महाअष्टमीको अवसरमा कोटिदीप प्रज्वलन गरिने भएको छ। यस सम्बन्धी एक रिपोर्ट। पोखरा महानगरपालिका 17 छोरेपाटन स्थित श्री दुर्गा मन्दिर शक्तिपीठ धाममा यस वर्षको चैत्र महाअष्टमीको अवसरमा कोटिदीप प्रज्वलन गरिने भएको छ। चैत्र 23 गते बिहान 8 बजेदेखि सुरु हुने सो धार्मिक कार्यक्रममा 1 करोड दीप प्रज्वलन गर्ने लक्ष्यसहित विशेष धार्मिक अनुष्ठान राखिएको छ।
108 शालिग्राम, 108 शिवलिङ्ग र 108 पिपल पुण्यधाम। यस पुण्यभूमिमा हामी कोटि दीप प्रज्वलन गर्ने सङ्कल्प गरी यसलाई अगाडि बढाएका छौँ र यही विषयमा मैले एउटा प्रेस विज्ञप्ति समितिको तर्फबाट तयार गरेको छु। र पौष 13 पछि हामी लगभग यहाँ पूजामा आउने शनि त्रयोदशी, मङ्गल चौथीमा आउने सबै भक्तजनहरूलाई सूचना गरेका थियौँ र त्यस्तै विभिन्न वडाहरूमा गएर पनि हामीले अनौपचारिक जानकारी गराउने काम भएको थियो। र आज बिहानसम्म मोटामोटी हामीसँग 60 लाख दीपहरूको बल्कबल भएको छ, कतिपयले अब पैसा दिनुभएको छ र हामी करोड सजिलै पुग्छ भन्ने अब आजसम्मको उसमा अवस्था हेर्दाखेरि करोड दीपको लागि त्यति अप्ठ्यारो नपर्ने पनि हामीले महसुस गरेका छौँ।
एउटा सोचका साथ अगाडि बढेका छौँ र यो कोटिदीप प्रज्वलन कार्यक्रम को सुरुवाती हिसाबमा गर्दा यसै मन्दिरका जो हाम्रो पण्डितजी हुनुहुन्छ आदरणीय गुरु रामप्रसाद नेपालज्यूले एउटा ल मलाई यस्तो भाव आयो, परिकल्पना आयो, यसलाई अगाडि बढाउन पर्ने भयो भनेर समितिका अध्यक्षज्यूसित उहाँले कुरा राखिसक्नु भएको र त्यसलाई यदि गुरुज्यूबाट यस्तो प्रस्ताव आउँछ भने यसलाई सहस्र स्वीकारेर व्यवस्थापन समिति अगाडि बढ्न पर्छ भन्ने हिसाबमा समितिमा छलफल भयो र हामी त्यसैको अगाडि प्लानिङ गर्दै अगाडि बढ्यौँ र अहिलेको यो पत्रकार सम्मेलन जुन हामीले यहाँ राखेका छौँ त्यसैमा हाम्रा पूर्व निर्णयहरूलाई आत्मसात गर्दै हिजो हामी यहाँका अलिकति बौद्धिक वर्ग, आध्यात्मिक वर्ग, हाम्रा यो मन्दिरसित जो सम्बन्धित भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई पनि बोलाएर र धार्मिक सङ्घ संस्था, आमा समूहहरू, टोल विकास संस्थाहरू, क्लबहरू, उहाँहरूलाई उहाँका प्रतिनिधि एवं अध्यक्षज्यूहरूसित पनि हामीले हिजो सल्लाह सुझाव लिएका छौँ। र त्यस पछाडिको आजको यो पहिलो जुन हामीले कार्यक्रम गरेका छौँ पत्रकार सम्मेलन, यो हामी तपाईँहरूको पनि सहयोग साथ र हामीले यो जुन योजना गरेका छौँ त्यो सफल तुल्याउनको लागि सबभन्दा पहिलो भूमिका हजुरहरूको रहन्छ। तसर्थ हजुरहरूले यसलाई कुन ठाउँमा पुर्याउने हो, पत्रकारिताको माध्यमबाट हामी कति उच्च हिसाबले सभ्य र भव्य रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ।
प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातरो जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य सम्पूर्णको जीवको घटघटमा निवास गर्नुभएका भगवती माताको चरणकमलमा यो दिव्य धाममा जुन हामीले दीप ज्योति बालेर म चाहिँ प्रकाश पार्नको निमित्त यस धामलाई माथि उठाउनको निमित्त सङ्कल्प गरिएको छ। त्यसैको निमित्त हाम्रो चौका पूजा यज्ञको चौका स्थल हाम्रो यही नै पूजा यज्ञको स्थल यहाँ बन्नेछ र कोटी दीपको चाहिँ यज्ञ स्थल त्यो चौरमा बिचमा हामीले कुनै ठाउँलाई चयन गरेर गर्नेछौँ। र बिहान 8:30 बजेदेखि जब गुरुजनहरू भक्तजनहरू अब सबै उपस्थित भइसकेपछि अब यहाँ दीप नारायणको पूजा, गणेश देवको पूजा, कहाँ चाहिँ कलश देवको पूजा, ब्रह्माजीको पूजा, चतुर्वेदहरूको पूजा, अष्टमातृकाहरू, सप्तमातृकाहरू, द्वार मातृकाहरू, गृहमातृकाहरू।
दुर्गा मन्दिरमा विभिन्न भक्तजनहरूद्वारा गणेश मन्दिर, सन्तोषी माताको मन्दिर, रातो मच्छिन्द्रनाथको मन्दिर, 108 शालिग्राम, 108 शिवलिङ्ग, 108 पिपल पुण्यधाम र सूर्यचक्र शनिदेव शिला विभिन्न देवी देवता विग्रह पनि स्थापना गरिएको छ। पोखरा भ्रमण वर्ष 2025 का सन्दर्भमा सिचुवान एयरलाइन्सले छेन्दु पोखरा नियमित व्यावसायिक चार्टर उडान सुरु गरेको छ। यो अवसरमा एयरलाइन्सले विभिन्न छुट समेत प्रदान गरेको छ।
सिचुवान एयरलाइन्सले पोखराबाट चीनको छेन्दु चार्टर उडान गरिरहेको छ। यही चैत्र 5 गतेदेखि सातामा एउटा उडानका दरले 10वटा उडान गर्ने तयारी पूरा भएको पोखराका मेयर धनराज आचार्यले जानकारी दिएका छन्। पोखराबाट चीनको पर्यटकीय सहर छेन्दु नियमित उडानको तयारी भइरहेको छ। चैत्र 5 गतेदेखि कमर्सियल चार्टर फ्लाइट भइसकेको छ। उनले भनेका छन्, अहिलेसम्म 10वटा उडानको तयारी भइसक्यो। नियमित उडान गर्न चुनौती छ। चीनको सरकारी ट्राभल्स एजेन्सी मार्फत सिचुवान एयरलाइन्सबाट पोखरा आउन 1250 जना तयार भइसकेको समेत मेयर आचार्यले जानकारी दिएका छन्।
समग्र पर्यटन प्रवर्धनमा पोखराको विकासमा विशेष सहयोग पुर्याउँछ र हामीले पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेका छौँ र यो वर्ष VTTR 2025 पोखराको पनि भ्रमण वर्ष हो भने चिनिया नागरिकहरूको लागि नेपालको पनि पर्यटन क्षेत्रसँग सम्बन्धित साथीहरू पिटिसीको अगुवाईमा बनेको कारणले गर्दाखेरि यो जाँदैछ भने आउने चैतको 9 गते पोखरा र लेखनाथ उद्योग महासङ्घको अगुवाईमा उद्योग व्यवसायी साथीहरू जानुहुन्छ। वैशाखको 2 गते विभिन्न सामाजिक सङ्घ संस्था र नागरिक समाजको साथीहरूलाई चाहिँ जान हामीले आह्वान गरेका छौँ। यी तीनवटा फ्लाइटमा हाम्रो तर्फबाट चाहिँ पहल प्रयत्न भएपछि उताबाट 10वटा फ्लाइटको लागि चाहिँ उहाँहरूले अलरेडी बुक गरिसक्नु भएको छ। र त्यस पछाडि चाहिँ पोखरा र चिनको बिचको अन्तर्राष्ट्रिय उडान नियमित रूपमा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसलाई हामीले अब उत्तरतिर मात्रै होइन दक्षिणतिर पनि यसरी नै हाम्रा यात्रुहरूलाई यहाँ आउनका लागि आमन्त्रण गर्दैछौँ। सकेसम्म जहाजबाट हामी चार्टर फ्लाइटै सही दक्षिणतिर पर्मिसन पायौँ भने तुरुन्तै पनि अब दक्षिणका जो पनि महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ पनि हामी यो खालको प्रबन्ध गर्दैछौँ।
सिचुवान पोखरा नियमित व्यावसायिक चार्टर उडान पहिलोचोटि सञ्चालनमा आएको क्षणलाई साक्षी बनाउन आज हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भेला भएका छौँ।
हस् त, कार्यक्रम रिपोर्ट अफ the week आजलाई यति नै। यहाँका वरपर कुनै कार्यक्रम हुँदैछन् वा कुनै समाचार योग्य विषयवस्तु छन् भने फेवा टेलिभिजनलाई सम्झन सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।